दर्शकवृन्द, नेपाल भ्रमण वर्ष 2020 को एक भव्य समारोहका बीच उद्घाटन गरिएको छ। दशरथ रङ्गशालामा आयोजित विशेष समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रमण वर्षको उद्घाटन गरेकी हुन्। सरकारले भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने र अबको 10 वर्षलाई पर्यटन अभियानको रूपमा अगाडि बढाउने आधार वर्षको रूपमा वर्ष 2020 लाई लिएको छ। भ्रमण वर्षको शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले पर्यटनलाई आर्थिक समृद्धिको रूपमा अङ्गीकार गरी भ्रमण वर्ष राष्ट्रिय अभियानको रूपमा सञ्चालन गरिएको भन्दै यसलाई सबैको सहयोगमा महाअभियानको रूपमा लिनुपर्ने बताइन्। त्यसका लागि सबै नेपाली एकजुट हुनुपर्ने उनले बताइन्। उनले पर्यटन क्षेत्रको विकासका लागि योजनाबद्ध कार्यक्रमहरू ल्याउन नसके सम्भव नहुने बताइन्। सांस्कृतिक तथा प्राकृतिक हिसाबले विविधीकरण भएकाले सबै खालका पर्यटकलाई आकर्षित गर्न सकिने उनले बताइन्। उनले संसारकै उत्कृष्ट गन्तव्य सगरमाथा, गौतम बुद्धको जन्मस्थल लुम्बिनी, चितवन, अन्नपूर्ण लगायतका उत्कृष्ट पर्यटकीय गन्तव्य रहेकोले नेपालको भ्रमण गर्न आग्रह गरिन्। राष्ट्रपति भण्डारीले प्रकृतिलाई बिगारेर नभई सिँगारेर पर्यटकलाई आकर्षित गर्नुपर्ने बताइन्। पर्यटन वर्षको अभियानले विश्वमा मानवता, भातृत्व तथा शान्तिप्रतिको प्रतिबद्धता उजागर गर्ने उद्देश्य राखेको समेत उनले बताइन्। त्यस्तै शुभारम्भ कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले समृद्ध नेपाल खुसी नेपालीको आधार नै भ्रमण वर्ष रहेको बताए। उनले नेपाल संसारकै एक अद्वितीय प्राकृतिक सम्पदा भएको मुलुक भएकाले भ्रमण गर्न आउन विश्व समुदायलाई आग्रह गरे। हाम्रो सांस्कृतिक सुन्दरता, धार्मिक केन्द्रहरूको लागि नेपाल आउने सबै सिजनमा नेपाल भ्रमण गर्न सकिने मन्त्री भट्टराईले बताए। विश्वका सबैभन्दा बढी उचाइ भएका हिमालहरू नेपालमा रहेको, गौतम बुद्धको जन्मस्थल, विभिन्न धार्मिक मठ मन्दिरहरू, विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू हेर्न नेपाल आउनुपर्ने बताए। औपचारिक उद्घाटनअघि विभिन्न सांस्कृतिक पक्ष झल्काउने र्याली निकालिएको थियो भने रङ्गशालामा पनि आकर्षक प्रस्तुति दिएको थियो। दर्शकवृन्द, यस्तै ताजा समाचारका लागि कृपया ताजा खबर युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई थिचिदिनुहोला।